सडकमा चाहिँ भएका जोखिमयुक्त रुखलाई काट्नु छ र होइन, कसरी काटेर प्रावधान चाहिँ के हो हिसाबले?
यो हाम्रो वन नियमावली 2079 को दफा 36 मा जोखिमयुक्त रुखको व्यवस्थापन भन्ने चाहिँ नि एउटा उल्लेख गरेको छ, जसमा चाहिँ वन क्षेत्र बाहेकका जग्गा धुनी प्रमाण पूर्जा नभएका सरकारी कार्यालय, समिति, संस्थान, अन्य कार्यालय परिसरमा वा वन क्षेत्र बाहेकका बाटोमा पर्ने चौतारा, पानीको मुहान, धार्मिक स्थल, सार्वजनिक स्थल वा अन्य स्थानमा जोखिम अवस्थामा रहेका रुख तत्काल नहटाएमा सो रुखबाट धनजनको क्षति हुने अवस्था देखिएमा न्याय बमोजिमको समितिको निर्णयको आधारमा डिभिजन वन अधिकृतले त्यस्तो रुख हटाउन अनुमति दिन सक्नेछ भन्ने एउटा व्यवस्था गरिरहेको छ। त्यसको त्यो समितिमा चाहिँ नि डिभिजनल वन अधिकृत संयोजक हुन्छन्, जिल्ला प्रशासन कार्यालयको अधिकृत सदस्य, त्यस्तै जिल्ला स्थित मालपोत कार्यालयको अधिकृत प्रतिनिधि सदस्य, जिल्ला नापी कार्यालयको अधिकृत प्रतिनिधि सदस्य, सम्बन्धित प्रहरी कार्यालयको अधिकृत प्रतिनिधि सदस्य, सम्बन्धित स्थानीय तहको सम्बन्धित वडाको वडा अध्यक्ष सदस्य। यसरी यो समितिले सम्बन्धित बाटो अथवा चाहिँ कार्यालयबाट सिफारिस भई आएका रुखहरू यो चाहिँ नि मतलब जोखिमयुक्त छन्, यसले यो नहटाएमा जनधनको क्षति हुने, गाडी ठोक्किने, बाइकहरू ठोक्किने, एक्सिडेन्ट हुने होइन, त्यस्तो अवस्थाको रुखहरू यो समितिले चाहिँ निर्णय गरेर उपयुक्त ठानेमा चाहिँ निर्णय गर्छ र चाहिँ समितिले डिभिजन वन कार्यालयलाई कटानको लागि चाहिँ सिफारिस गर्छ। सोही आधारमा चाहिँ अब यो सम्बन्धित चाहिँ वडा कार्यालय, त्यसपछि हाम्रा वन कर्मचारीहरूको रोबरमा रुखहरू चाहिँ व्यवस्थापन अथवा कटान मुछान भएर हाम्रो तोकिएको चाहिँ स्थानमा सम्बन्धित सब डिभिजन वन कार्यालय अथवा चाहिँ उपयुक्त ठाउँमा चाहिँ घाटगद्दी गरेर राख्ने गरिन्छ।
ए हजुर, अझै बाँकी छ सर? अब यो भयो कतिवटा भयो
होइन, अहिलेसम्म आएको छ, अझ बाँकी छ। के अरे यो पटक पटक एकैचोटि सबै रुखहरू हटाउन चाहिँ सकिँदैन होइन, सिफारिसको आधारमा र जो चाहिँ अत्यन्त जोखिम अवस्थामा रहेका छन्, नहटाइ नहुने स्थिति छ, त्यस्तोको हकमा एकैचोटि होइन, पटक पटक चाहिँ अब कहिले सबैले एकैचोटि चाहिँ सिफारिस गरेर आउँदैन, कुनै कार्यालयको कुनै एउटा कार्यालयको कहिले आउँछ। जस्तो अब 13 नम्बरको बाँकी छ, आइरहेछ होइन, अब यो चाहिँ यसपछि हुन्छ होला, किन हामीले त्यो नापी लगत पनि पठाइसकेको छ।
अहिलेसम्म सकेको कति भयो? 4 नम्बर
सकिसकेको हकमा अहिलेसम्म कटानी भएको चाहिँ 4 नम्बर, 5 नम्बर र 7 नम्बर होइन, 7।
3वटा भयो। अब 13
अब चाहिँ 6को बाँकी छ, केही 6को पनि लगत आएको छ, त्यसपछि 13को बाँकी छ होइन। कार्यालय परिसरको चाहिँ नि अहिले भइरहेछ।
कार्य पछि कुन गर्नु हो सर? जस्तो स्कुलहरू गर्नु हो क्या?
अहिले हामी एउटा यहाँ तुलसीराम मावि भन्ने छ यो वडा नम्बर 4मा, त्यसपछि अहिले चाहिँ के अरे यो यातायात व्यवस्था कार्यालयमा चाहिँ नि भइरहेछ। त्यसपछि चाहिँ के अरे त्यो तालिम केन्द्र, पशु सेवा तालिम केन्द्रको पनि भइरहेछ होइन। त्यस्तै चाहिँ यस्तो जोखिमयुक्त अवस्थामा रहेका र नहटाइ नहुने स्थिति छ भने जस्तो हाम्रो यहाँको पनि हामीले यो सबै जोखिमयुक्त रुखहरू हावाहुरी लाग्यो भने के अरे ढल्यो भने घरमै पर्ने क्षति हुने हिसाबले हामीले यहाँको पनि हामीले सिफारिस गरेर पठाएका छौँ। सायद अर्को चरणमा चाहिँ त्यो पनि हुन्छ होला।
सुकेको रुखहरू सुकेको।
हजुर, होइन, खडा पनि यसमा सुकेको भन्ने छैन, जो जोखिमयुक्त अवस्थामा जे जस्तो अवस्थामा छ, सुकेको पनि हुनसक्छ, खडा पनि हुनसक्छ। यो नियमावली वन नियमावली 2079 भर्खरै आयो नि त, यो गत वर्ष मात्रै चाहिँ नि भयो, पहिला यो व्यवस्था थिएन।